नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गर्नुभन्दा पहिला मुख्य मुख्य खबरहरू। दुई घरधनीको अवरोधले इटहरीमा 6 लेन सडक अलपत्र। इटहरीमा समान मापदण्ड बनाउनु पर्ने भन्दै इटहरीका दुई घरधनीले सडक निर्माणमा अवरोध। सवारी दुर्घटना हुँदा दुईजनाको मृत्यु। इलाम र मोरङ जिल्लाको दुई स्थानहरूमा सवारी दुर्घटना हुँदा मृत्यु। धरान 13 शिवधारामा ट्रकसहित 2130 केजी गाँजा पक्राउ, चालक फरार। बराह क्षेत्रमा कृषकलाई अनुदानमा कृषि औजार तथा उपकरण सामग्री वितरण। र शेयर कारोबार 3.5 महिनाकै उच्च, होटलमा आकर्षण। अब समाचार विस्तारमा। रानी विराटनगर इटहरी धरान निर्माणाधीन 6 लेन सडक योजना अन्तर्गत इटहरीमा समान मापदण्ड बनाउनु पर्ने भन्दै इटहरीका दुई घरधनीले सडक निर्माणमा अवरोध पुर्याएका छन्। इटहरीको विराटनगर लाइनका स्थानीयको अवरोधका कारण 8 महिनादेखि 6 लेन राजमार्गको काम रोकिएको हो। 3 महिनादेखि लगातार समन्वय गरिरहे पनि सहमति जुट्न नसकेको 6 लेन सडक परियोजनाका इन्जिनियर शम्भु मोचीले जानकारी दिए। विराटनगर रोडका घरधनी मेघराज पराजुली र युनिस सुवेदीको अवरोधका कारण काम अघि बढ्न नसकेको इन्जिनियर मोचीको भनाइ छ। योजना अन्तर्गत हालसम्म जम्मा 32.84 किलोमिटर सडक निर्माण कार्य सम्पन्न भएर हस्तान्तरण भइसकेको जनाइएको छ। विराटनगर रोडको नोबेल ब्याङ्कदेखि इटहरीको मुख्य चोकसम्मको करिब 250 मिटर सडक कालोपत्री हुन सकेको छैन। घरधनी पराजुलीले समान मापदण्ड र मुआब्जाको माग उठाए भने अर्का घरधनी युनिस सुवेदीले सडकको कारण आफू पीडित बनेको र वारी एउटा पारी अर्को मापदण्ड तोकिएको, साथै मुआब्जा नपाएकाले काम अघि बढाउन नदिएको बताए। दुवै घरधनीहरूसँग पटक पटक छलफलमा बसे पनि सहमति नजुटेको उपमहानगरका प्रवक्ता दिवस पोखरेलले बताएका छन्। नगर प्रमुख हेमकर्ण पौडेल नेपाल फर्किए लगत्तै सम्बन्धित घरधनीहरूलाई राखेर निष्कर्ष निकालिने उनले बताए। यता निर्माण कम्पनी शुभकामना बोहरा युनिक जेबीले अघिल्लो वर्ष 2081 को माघ महिनाभित्रै आफ्नो क्षेत्रमा पर्ने सबै सडक कालोपत्री गरिसक्ने योजना भए पनि दुईजना घरधनीको अवरोधले काम सम्पन्न गर्न नसकेको बताएको छ। इलाम र मोरङ जिल्लाको दुई स्थानहरूमा सवारी दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ। असार 1 गते साँझ इलामको इलाम नगरपालिका 11 स्थितमा बिर्तामोडबाट मंगलबारेतर्फ किराना सामान बोकेर जाँदै गरेको प्रदेश 1 01 001 प 9778 नम्बरको पिकअप गाडी आफै अनियन्त्रित भई सडकबाट करिब 150 मिटर तल खस्दा गाडीमा सवार झापाको खुदुनाबारी घर भई हाल इलामको देउमाई नगरपालिका 9 नवमी बजारमा व्यवसाय गरी बस्ने 38 वर्षीय विष्णु पराजुलीको उपचारको क्रममा प्रादेशिक अस्पताल भद्रपुर झापामा मृत्यु भएको थियो भने निजकै 8 वर्षीय छोरी प्रियांशा पराजुली र गाडी चालक इलामको देउमाई 9 जितपुरका 22 वर्षीय आइतबहादुर लिम्बूको अस्पतालमा उपचार भइरहेको छ। यसैगरी असार 1 गते राति मोरङको ग्रामथान गाउँपालिका 5 तेतरिया स्थित घिनाघाट सडक खण्डमा को 33 प 6816 नम्बरको मोटरसाइकल आफै अनियन्त्रित भई दुर्घटना हुँदा मोटरसाइकल पछाडि सवार ग्रामथान 4 का 22 वर्षीय सुरज सरदारको उपचारको क्रममा विराट नर्सिङ होम अस्पताल विराटनगरमा मृत्यु भएको थियो भने मोटरसाइकल चालक सोही स्थानका 20 वर्षीय दिवेश सरदार र पछाडि सवार 19 वर्षीय राजु उराउको सोही अस्पतालमा उपचार भइरहेको छ। मोरङ र झापाको विभिन्न स्थानहरूबाट प्रतिबन्धित औषधि र खैरो हेरोइनसहित 4 जनालाई प्रहरीले पक्राउ गरेको छ। असार 1 गते राति विराटनगर महानगरपालिका 15 स्थितमा लागुऔषध नियन्त्रण ब्युरो विराटनगरबाट खटिएको प्रहरी टोलीले चेकजाँचको क्रममा मोरङको उलाबारी नगरपालिका 4 का 30 वर्षीय राकेश लिम्बू र 22 वर्षीय दिपेश खनाललाई खैरो हेरोइन 2 ग्राम 1 मिलिग्रामसहित पक्राउ गरेको हो। त्यसैगरी प्रहरी चौकी वृत्ता बजारबाट खटिएको प्रहरी टोलीले बिर्तामोड नगरपालिका 4 का 22 वर्षीय निजाम मियालाई 1 ग्राम 440 मिलिग्राम खैरो हेरोइनसहित इलाका प्रहरी कार्यालय दमकबाट खटिएको प्रहरी टोलीले दमक 7 का 19 वर्षीय पुष्कर मगरलाई प्रतिबन्धित औषधि 620 चक्कीसहित नियन्त्रणमा लिन सफल भएको हो। धनकुटाको पाखरीबास नगरपालिका 9 मा मगर र तामाङ समुदायको संस्कार, संस्कृति र परम्परालाई संरक्षण गर्ने उद्देश्यले भावी पुस्तासम्म जगेर्ना गर्न दुईवटा छुट्टा छुट्टै दाह संस्कार स्थल निर्माण थालिएको छ। मगर समुदायका अगुवाहरूको पहलमा मगर दाह संस्कार स्थल बनाउन थालिएको पाखरीबास नगरपालिका 9 का वडाध्यक्ष सम्झना आले मगरले जानकारी दिइन्।
उनले पाखरीबास 9 को सहयोग र स्थानीय मगर समुदायको सक्रियतामा हात्तीमालो गरेर काम अगाडि बढाइएको बताएकी छन्। दाह संस्कार स्थल निर्माण गर्न विशेष गरी वैदेशिक रोजगारीमा रहेका मगर समुदायका युवाहरूले आफ्ना दिवंगत आमा बुबाको स्मृतिमा आर्थिक सहयोग पठाएर निर्माण कार्य थालिएको छ। दाह संस्कार स्थल निर्माण गर्न 9 नम्बर वडा कार्यालयले 3,57,000 रुपियाँ बजेट विनियोजन गरेको छ। यस्तै पाखरीबास 9 र धनकुटा नगरपालिका 10 मा पर्ने सङ्गमस्थल धर्मशालामा तामाङ समुदायले पनि दाह संस्कार स्थल निर्माण गरेका छन्। तामाङ समुदायका अगुवाहरूको पहलमा बौद्ध दाह संस्कार स्थल निर्माण गरिएको विष्णु मोक्तान तामाङले जानकारी दिए। दाह संस्कार स्थल निर्माण गर्न स्थानीय प्रत्येक घरधुरीले आर्थिक सहयोग साथै श्रमदान पनि गरेको स्थानीय अगुवा जयबहादुर मोक्तानले जानकारी दिए। तामाङ बौद्ध दाह संस्कार स्थल निर्माणका लागि 4,50,000 रुपियाँ बजेट विनियोजन गरेको वडाध्यक्ष सम्झना आलेले बताइन्। तामाङ समुदाय र मगर समुदायको छुट्टा छुट्टै स्थानमा बौद्ध दाह संस्कार स्थल निर्माणले सकारात्मक सन्देश दिएको दाह संस्कार निर्माण उपभोक्ता समितिका अध्यक्ष भक्तबहादुर मोक्तान तामाङले जानकारी दिएका छन्। धरान 13 शिवधारामा सशस्त्र प्रहरीको टोलीले मालवाहक ट्रकमा 2130 केजी गाँजा पक्राउ गरेको हो। ट्रक चालक भने फरार भएका छन्। सशस्त्र प्रहरी बल बेस क्याम्प धरानका प्रहरी उपरीक्षक सञ्जीव पौडेलको टोलीले सोमबार धनकुटाबाट आउँदै गरेको प्रदेश 1 02 002 ख 0848 नम्बरको मालवाहक ट्रक चेक जाँच गर्दा उक्त परिमाणको गाँजा बरामद गरेको हो। शिवधाराबाट ट्रकसहित गाँजा बरामद गरिएको सशस्त्र प्रहरी बलको 4 नम्बर गढ सुनसरीका प्रमुख सशस्त्र प्रहरी उपरीक्षक निर्मल कुमार थापाले पुष्टि गरेका छन्। उनका अनुसार ट्रकमा लुकाई ल्याएको 70 बोरा 2130 केजी गाँजा बरामद गरेको हो। गाँजासँगै 31 बोरा अदुवा र 6 बोरा बन्दाकोपी पनि बरामद गरिएको थापाले जानकारी दिए। तस्करहरूले अदुवा र बन्दाकोपी देखाएर ट्रकमा गाँजा लोड गरी ल्याएको उनको भनाइ छ। गाँजासहित पक्राउ गरिएको ट्रकका चालक भने फरार रहेका छन्। ट्रकको कागजपत्रका आधारमा गाँजा तस्करी गर्नेहरूको पहिचान गर्न टोली परिचालन गरिएको थापाले बताए। बरामद गरिएको गाँजासहितको ट्रक सशस्त्र प्रहरीले आवश्यक कारबाहीका लागि इलाका प्रहरी कार्यालय धरानमा बुझाएको छ। बराह क्षेत्र नगरपालिकाले कृषकहरूलाई 50% अनुदानमा कृषि उपकरण तथा सामग्री वितरण गरेको छ। नगरपालिकाले कोशी प्रदेश सरकारका उद्योग, कृषि तथा सहकारी वित्तीय हस्तान्तरण कार्यक्रम अन्तर्गत कृषक तथा कृषि समूहहरूलाई पावर टिलर, मिनी टिलर र मकै रोप्ने मेसिन कृषकहरूलाई उपकरण र औजार वितरण गरेको हो। नगरपालिकाको वार्षिक स्वीकृति कार्यक्रम अन्तर्गत कृषकहरूलाई उपकरण वितरण गरिएको हो। कृषकहरूलाई आधुनिक तथा सुविधाका लागि 50% अनुदानमा 23 थान पावर टिलर, 20 थान मिनी टिलर र 25 थान मकै रोप्ने मेसिन वितरण गरिएको नगरपालिकाका कृषि विकास शाखाका प्रमुख तुलसा लिम्बूले बताइन्। पावर टिलर प्राप्त गर्ने कृषकले 80,000, मिनी टिलर प्राप्त गर्ने कृषकले 24,150 रुपियाँ र मकै रोप्ने मेसिन प्राप्त गर्ने कृषकले 4,300 रुपियाँ अनुदान छुट प्राप्त भएको कृषि विकास शाखाका प्रमुख तुलसा लिम्बूले बताइन्। नगरपालिकाले आवेदन माग गरी निवेदन प्राप्त कृषकहरू अनुगमन गरी छनौट गरेको थियो। छनौट भएका कृषकहरूलाई सामग्री सोमबारबाट वितरण गर्न सुरु गरिएको छ। नगर प्रमुख रमेश कार्की, नगर उपप्रमुख नन्दकुमारी सुनवार, प्रमुख प्रशासकीय अधिकृत गणेश बहादुर कटुवाल लगायतको उपस्थितिमा वितरण गरिएको थियो। सोमबार शेयर बजारमा करिब 3.5 महिना यताकै उच्च कारोबार भएको छ। आज कुल 13 अर्ब 18 करोडको कारोबार भयो। यो रकम फागुन 19 यताकै उच्च हो। अघिल्लो दिन जम्मा 11 अर्ब 44 करोडको कारोबार भएको थियो। कारोबार रकम उल्लेख्य बढे पनि नेप्से परिसूचक भने सुस्ताएको छ। नेप्से परिसूचक जम्मा 2.80 अङ्क बढेको छ। सो वृद्धिपछि 2658मा कायम भएको छ। 124 कम्पनीको मूल्य बढ्दा 124कै घटेको छ। दुई घर धनीको अवरोधले इटहरीमा 6 लेन सडक अलपत्र। इटहरीमा समान मापदण्ड बनाउनु पर्ने भन्दै इटहरीका दुई घर धनीले सडक निर्माणमा अवरोध। सवारी दुर्घटना हुँदा दुईजनाको मृत्यु। इलाम र मोरङ जिल्लाको दुई स्थानहरूमा सवारी दुर्घटना हुँदा मृत्यु। धरान 13 शिवधारामा ट्रकसहित 2130 केजी गाँजा पक्राउ, चालक फरार। बराह क्षेत्रमा कृषकलाई अनुदानमा कृषि औजार तथा उपकरण सामग्री वितरण। र शेयर कारोबार 3.5 महिनाकै उच्च, होटलमा आकर्षण। समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।